दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला ग्लोबल टेलिभिजन हेरिरहनु भएको छ। म हुँ मदन गिरी। अहिले चर्चाको विषय रहेको छ अतिक्रमण गरिएका सुकुम्बासी बस्ती हटाउने भनेर, र यसै बीचमा पोखरा महानगरपालिकाले पनि सूचना जारी गरेको छ। पोखरा महानगरपालिकाभित्र वडा नम्बर 1 देखि वडा नम्बर 33 सम्मका अतिक्रमित जग्गाहरू खाली गराउन 35 दिने सूचना जारी गरेको छ र यसमा धेरै ठाउँमा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू पनि रहेका छन्। कास्की पोखरा महानगरपालिका भित्र रहेका जुन भूमिहीन बस्तीहरूमा बस्ने भूमिहीनहरू, अव्यवस्थित बसोबासीहरू के भन्नुहुन्छ, आजको विषयमा हामी तपाईलाई कास्कीबाट देखाउनेछौँ। के छ सरकारले अहिले जुन खाली गराउने भनेर पोखरा महानगरपालिकाले 35 दिने सूचना पनि जारी गरेको छ र सरकारले हट्नको लागि अनुरोध पनि गरेको छ, केही छ तपाईलाई भन्न पर्ने?
सरकारले 35 दिन सूचना चाहिँ निकाल्यो रे भनेर मैले सुनेको छु, तर व्यवस्थित गरिदिनु पर्यो, सबैको व्यवस्था गरिदिनु पर्यो। त्यस कारणले गर्दा हटाउ भन्दा त एकैचोटि झोला तुम्बली बोकेर हिँड्ने त छैन, हाम्रो जाने ठाउँ अन्त कहीँ छैन। त्यस कारणले गर्दा हामीलाई व्यवस्था गरिदिनु पर्यो, त्यही हो।
नागरिकको यो चाहिँ तपाईँको चाहिँ नेपाली जनताको राज्य हुनु पर्दैन, तर नेपाली जनताको राज्य चाहिँ त देखिएन। तपाईँको चाहिँ सीमित चाहिँ 5% चाहिँ एउटा चाहिँ तपाईँहरूको हालीमाली गरिरहेको, जुन पहिले जमानादेखि नै हालीमाली गरिरहेको यो पुँजीवादी वर्ग, यसले चाहिँ शासन गरिरहेछ। जुन मन्त्री भए पनि, जुन मान्छे जुन पार्टीको भए पनि तपाईँको चाहिँ त्यहाँ हालीमाली त्यो 5% चाहिँ तपाईँको पुँजीवादीले चलाइरहेको छ। त्यसले चाहिँ मात्र त्यसको निर्देशनमा यो सरकार चलिरहेको छ। यो सरकार चल्नु पर्ने नेपाली जनताको पक्षमा सरकार चल्नु पर्ने कुरा हो। यो त्यो छैन, त्यो देखिँदैन। प्रष्ट रूपमा यो नेपाली जनताले यो कुरो बुझ्नुपर्छ। अहिलेका चाहिँ तपाईँको घन्टीमा भोट हाल्नेले पनि यो कुरो बुझ्नुपर्छ।
अहिलेसम्म हामीले चाहिँ सुकुम्बासीको सुकुम्बासीमा राखिदिने, कुनै व्यवस्था चाहिँ नगरिदिने। त्यो भएको कारणले गर्दा नि यहाँ पुँजीपतिहरूको चाहिँ तपाईँको चाहिँ 3 लाखमा चाहिँ नगर विकास घडेरी किनेर चाहिँ बसपार्क बनाउने भन्ने नाममा 3 लाखमा घडेरी किनेर चाहिँ उनले चाहिँ जग्गा घडेरी पाउने, पाँचतला बिल्डिङ चाहिँ उहाँले चाहिँ ठडाउन पाउने। हामी एउटा सुकुम्बासीलाई वर्षौँदेखि हामीले जोगाएर सरकारको जग्गालाई हामीले जोगाएर राख्दाखेरि हामी माथि पटक पटक चाहिँ यो डोजर आउँछ भन्ने, तपाईँहरू यहाँबाट हट्नुपर्छ भन्ने। ठिक छ, हामी हटौँला, त्यो आपत्ति छैन, तर हामीलाई चाहिँ व्यवस्था हुनु पऱ्यो नि त।
किनभने यो अब छितिर बिक्री गर्ने लगाउने हरेक तर भए पनि यहाँ हामीले सुकुम्बासी छोड्नेवाला छैन, कुनै नेताले पनि छोड्ने छैन। हामी जस्तो सुकै नेता पनि हामी पछि हार्ने छैन। हामी अगाडि जान्छौँ, लडाइँ गर्छौँ, लड्नुपर्छ, लड्नुपर्छ। अब जिन्दगी केही छैन होइन, 3 पुस्ता बसिसक्यो यहाँ बसेको हामी। किनभने हामी कहाँ जाने त भन्दा अहिले लगाउँछौँ भन्दाखेरि तत्काल हामी कहाँ जाने? हाम्रो विकल्प दिन, विकल्प हाम्रो ठाउँ कहाँ हो? हामीलाई ठाउँ दिनु पऱ्यो नि, हामीलाई विकल्प कहाँ बस्नुपर्छ उनीहरूलाई यस्तो ठिक छ। हाम्रो लालपुर्जा शुद्ध दिनुहोस्, हामीले चाहिँ अब हाम्रो ठाउँमा लो उनीहरूलाई यस्तो ठाउँमा है विकास दिनुहोस् न, ठाउँ दिनुहोस् न हामीलाई। हाम्रो परिवार पाल्नु पऱ्यो, हाम्रो परिवारलाई छोराछोरी स्कुलमा पढ्नु पऱ्यो।
विकासमा आएको छैन, सुकुम्बासीमा डोजर लाउने एक्सन आछ। यो रोकथाम होस् र सुकुम्बासी छानबिन गरेर चाहिँ उचित ठाउँमा व्यवस्थित नगरेसम्म सुकुम्बासी फाल्न नपाउने र हामी जस्तो सुकै मूल्य चुकाउन नै तयार छौँ सुकुम्बासी फालेमा, र हामी ज्यान पनि दिन तयार छौँ सुकुम्बासीको लागि। र म स्वयं पनि सुकुम्बासी भएको कारणले यो अत्याचार अहिलेको सरकारले नगरोस्।
विगतका सरकारले आयोगहरू बनाए, विभिन्न लगत तथ्याङ्कहरू सङ्कलन गरे, तर अहिलेसम्म वास्तविक भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाउने छाँटकाँट देखिएको थिएन। तर अहिले सरकारले भनिरहेको छ वास्तविक भूमिहीन सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्छ र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पनि वास्तविक भूमिहीन सुकुम्बासीलाई व्यवस्थापन गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले विभिन्न सामाजिक सञ्जालमा पनि भनिसक्नु भएको छ वास्तविक भूमिहीन सुकुम्बासी जसको कहीँ केही छैन उसलाई सरकारले व्यवस्थापन गर्छ भनेर भनिरहनु भएको छ। र विशेष गरी कास्कीको अवस्था के हुन्छ, कास्कीमा रहेका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको अवस्था के हुन्छ र कास्कीका भूमिहीन सुकुम्बासीहरूलाई कहाँ के कसरी व्यवस्थापन गरिन्छ। वर्षौंदेखि भूमिहीन सुकुम्बासी भएर बस्नु भएको छ, कतिपय अव्यवस्थित पनि हुनुहुन्छ। अव्यवस्थित जसको घर जग्गा अन्यत्र छ, गाउँमा छ र सहरमा आएर जहाँ बस्नु भएको छ, र भूमिहीन सुकुम्बासी जसको आफ्नो नाउँमा हजुरबाउ 3 पुस्तेको नाममा कहीँ कतै जग्गा छैन भने सरकारले व्यवस्था गर्छ भनेर अहिले जुन डोजर लगाउने कार्य भइरहेको छ, अतिक्रमित सार्वजनिक जग्गा, ऐलानी जग्गा, प्रति जग्गा हटाउने कार्य भइरहेको छ र यो केही समयपछि पोखरा महानगरमा पनि फेरि डोजर चल्ने अवस्था देखिएको छ।